मान्छे त कहीँ पनि नअट्ने बागा बागा हुनु।
स्मेल आयो यो।
चलाइछु चलाइछु भाउजू।
अब हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेरौँ भने के नास्तामा के रहेछ, नास्ता खान्छौँ। अब यो चाहिँ हेर्छौँ कि चाहिँ नास्तामा के के रहेछ। एकछिन साथीहरू माथि मिल्छौँ एकछिन है। हावा चल्दैछ। अनि यो पनि चिया दिएको छ। पुरी छ, दुध छ। एकछिन साथीहरू अहिले है। अब खान्छौँ दुध र पुरी। एकछिन साथीहरू, हावा चल्दैछ क्या। अब एकछिन साथीहरू चाहिँ त्यो चाहिँ थोरै देरपछि मिल्छु है। जान्छौँ पनि के हेर्छौँ कि चाहिँ ओपन हुने के के जान्छौँ। म चाहिँ नास्ता सास्ता पनि खाइसकेको छु। एकछिन साथीहरू चाहिँ सिधै त्यो पहिला तल मिल्छौँ एकछिन है। जान्छौँ पनि के हेर्छौँ कि चाहिँ अब ओपन हुने के के भयो र एकछिन साथीहरू चाहिँ सिधै त्यो थोरै देरपछि चाहिँ मिल्छ साथीहरू। अब जान्छौँ एकछिन है। एकछिन साथीहरू चाहिँ सिधै त्यो थोरै देरपछि मिल्छ साथीहरू। अब चाहिँ सिधै त्यो यहाँ पनि देख्नुहुन्छ। खेल्दैछन् यहाँतिर। अरे उसलाई के फसाइरहेको छ बार बार? पाइन्न, गेममा पाइन्न, पाइन्न यसमा। हजुर। अब यहाँ पनि चाहिँ देख्नुहुन्छ, यहाँ गेम हुँदैछन् उनीहरूको। यहाँ चटपट पनि थोडा थोडा बेचिन छ। अनि यहाँ के हो? ओहो, अझै त जोसमा छ कि के हो? यिनीहरूलाई थाहा छैन कि के हुँदैछ। अबे तिमीले मलाई होइन, उसले हामीहरूलाई छोप्ने हो। पास पाला हेर्नु यसमा। भन्छ क्या? एकछिन साथीहरू यिनीहरूलाई आउँदैन है। जाँदैछ।
ल ल, उनीहरू माथि गइसकेका छन्। यहाँ चाहिँ ओके। ए रोडमा जानु पाउन्न, रोडमा जानु पाउन्न, रोडमा नजाऊ। यसो पुजोको चोर, पुजोको चोर, तिम्रो रोडमा गयो, तिम्रो चोर पाइन्न, गाडी आउन छन्। ल अब पुजोको चोर, जाऊ तिम्रो लुगा जाऊ, पुजोकै चोर हो। आइरहेको छ साथीहरू, एकछिन साथीहरू। भाइ चटपट चाहियो, चटपट। एकछिन साथीहरू, अब म खुद बनाउँदैछु। अनि यो नुन हालिसकेको हुँ।
यताका साथीहरू यताउता दिदी बहिनीहरू भाइहरू भर्खर मैले त त्यो बेला थियो
पिरो आएर
भाइ कसको तेरो ठुलो अङ्कलको नि पिरो आफै हाल भने अनि के के हो? मजाको त होइन।
कति कति?
अब साथीहरू चुक हाल्छु।
युट्युबमा हेर्न, युट्युबमा how to नाइ त्यो नाइ ए रिजल्ट आयो त एकदम।
चु रे हेर्न चु
तेरो
हेर्न चु
यतिकै गर ल भाइ, यतिकैसम्म।
ए पके
यतिकैसम्म, यत्तिकै मात्र, यतिसम्म, यत्तिकैसम्म है। यहाँनिर यहाँनिरसम्म यतिको। यहाँ त जरा, यहाँ त यो दायाँ हात। अब साथीहरू चाहिँ मेन चटपटमा फोकस गरेँ। यता देखा ल। साँच्ची भन्नु उनीहरूले भने कि त आफै भन्दै।
हाच्ची हाच्ची।
ए रेकर्डिङ बाङ्गो नगर क्या, दुई हातले गर, दुई हातले गर,
दुई हातले,
दुई हातले गर, औँला नझुक्क।
ओखा एकदम भेस्ट आइरहन्छु।
है त। ल सबैको पनि एन्ट्री भइहाल्यो ल।
हेलो प्रशान्त, सचिवालय यहाँनिर हो। आइहाल्यो त हामी यहीँनिर।
ल सबैको एन्ट्री भयो ल। ल चटपट छ।
नमस्कार नमस्कार, के छ छोरो? चटपट छ तर पैसा छैन नि त आन्टीसँग त।
अरे यहाँ छ नि त पैसा त।
के हो तँलाई त भेट्नलाई त पुरा ब्रह्माण्ड घुम्नु पर्दैछ त मैले त। क्या हो भन्ने नै आउनु।
जस्तो कि साथीहरू देख्नु हुनुहुन्छ, यता चाहिँ त्यो पनि भइरहेछ।
Hello hello hello
hello hello hello hello.
अनि
हेलो भन्दा पनि सब्सक्राइब
छोरी नमस्ते ढोकिया हेरेको हेरे साडीमा दुश्मन हेरेको हेरेमा बनाउँछ खतरा।
अनि अर्को
आमा गीतको ठ्याक्क नबुझे पनि ढाकेर टिकटक बनाइ हेलो। छोरीको जमाना त झन् म डान्स बार पनि गएर सिकेर पनि मेरो गीत देखाएको थियो भने चाहिँ नाचेर
के अरे गायत्रीलाई जानकीलाई
उसलाई भेटेको थियो, शोभालाई
यहाँ पछाडि सबैका नम्बर छन्, यहाँ पनि छन्।
सर एउटा भिडियो बनाउनु।
शोभालाई भेटेको थिएँ।
केक देखेर केकलाई
यहाँ पनि नम्बर छन्, अझ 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 यिनीहरू सबैलाई बोलाएको।
अर्कै मैले
हाम्रो यतिजनाको लिस्ट छैन यिनीसँग।
अफिस जानुभयो हजुर? अब साडीको पैसा दिन कसले बाँकी राख्यो? एकजना
दुईजनाले यिनलाई दियो सङ्गीतालाई, दुईजनाले
म फोन गर्छु है एकैछिनमा।
बाँकी को रह्यो? गायत्री रह्यो त दुईजनाले मलाई दिइहाल्यो।
मिडिया कोअर्डिनेटर को हाम्रो?
मिडिया कोअर्डिनेटर को हो?
अनि लक्ष्मी नै हो त।
मेरो हो, मलाई थाहै छैन। हो
त्यो
रुपियाँ दिइसक्यो कि नै रुपियाँ? त्यही भएर थाहा नभए हो।
खिच खिच, फोटो खिच, फोटो खिच।
अनि त अनि
यहाँ देख्नु त चम्मच। अब सिधै चाहिँ सिधै स्टार्ट हुँदाखेरि मिल्छ है।
धनगढी महिला जेसिसको 12औं स्थापना दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस स्थापना दिवस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि धनगढी महिला जेसिसकी अध्यक्ष जेसी सङ्गीता शाह नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि प्रमुख अतिथि राख्नु आइपिपी नै हुन्छ।
आइपिपी नै हुन्छ।
अब कोही अध्यक्ष भए आसन ग्रहण हुन्छ।
आइपिपीज्यूलाई
स्वागत तथा सम्मान।
आइपिपीले आइपिपीकै आसन ग्रहण गर्छ।
आइपिपीकै आसन हुन्छ। गेस्ट कि आइपिपीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै उहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धनगढी जुनियर जेसिसकी अध्यक्ष जेसी असारिका शर्मा घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुरलाई
त्यहाँबाट भित्र
यहाँ बाहिरबाट मान्छे आउने भनेर हामीले यो बन्द गरेर भित्रबाट
अफिस जाने बाटो ठ्याक्कै त्यही हो अफिस।
यहाँ
त्यहाँ अरू छैन।
हजुरलाई
सी बनाउनु पर्छ।
त्यो यहाँको छोरी होइन? होइन,
जुनियर जेसिसको अध्यक्ष।
ए हो, के नाम रे?
शर्मा घिमिरे भने एउटै हो।
यादव, अब यादव सरको छोरी।
25को अध्यक्ष, त्यसै गरी धनगढी जेसिसका पूर्व अध्यक्ष, आजका प्रमुख अतिथि, त्यसै गरी धनगढी जुनियर जेसिस वर्ष 2025का अध्यक्ष सारिका बहिनी, त्यसै गरी धनगढी लेडी जेसिसका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू लाई आज यस धनगढी लेडी जेसिसको स्थापना दिवसको अवसरमा पाल्नुभयो। यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै र आजको यो हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भयो, त्यसका लागि पनि धन्यवाद दिन चाहँदै र सम्पूर्ण हाम्रो धनगढी लेडी जेसिसको टिमलाई चाहिँ आफ्नो स्थापना दिवसमा मनाउने अवसर प्रदान भयो र स्थापना दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
त्यसपछि अनि अरू प्रक्रिया सुरु भएर विधिवत रूपले के अरे अदालतले, पाटनको उच्च अदालतले पनि पहिले जिल्ला प्रशासनमा गयो। जिल्ला प्रशासनले निर्णय गरिदिएपछि त्यो विरुद्धमा निर्मला आयो, उता गयो के अरे पाटन उच्च अदालत। पाटन उच्च अदालतले हाम्रो पक्षमा निर्णय गर्यो। त्यसपछि यो भएको उनीहरू अब कानुनी रूपले त्यो मिल्दैन। अब उनीहरू भोटिङ राइट नपाएको 3 वर्षभन्दा कि 3 कि चौथो वर्ष भइसक्यो। अब त्यो हुँदै हुँदैन, उनीहरू सदस्यता हुँदैन। यसमा नेपाल जेसीको पनि बदमासी के छ भन्दाखेरि त्यो शाखा के अरे कुनै पनि एरिया कन्फरेन्समा, नेसनल कन्भेन्सनमा उनीहरूको रजिस्ट्रेसन लिने होइन, जेसी भएपछि मात्रै लिने। नलिएपछि कार्ड पनि दिनु पर्दैन, अनि भित्र भित्रै बस्न पाउँथ्यो। अब कता कता सेटिङ हुन्छ नि, सबै एउटै।
कुरा भएको थियो र मैले उहाँलाई स्पष्ट रूपमा के भनिदिएको छु भने धनगढी लेडी जेसिसको विषयमा
अनि यहाँ पनि देख्नुहुन्छ त्यो
आफ्नो तरिकाले चलाउन दिनुहोला र विभिन्न शाखाहरूले तपाईँहरू यो सात समुद्र पारका शाखाहरूले चाहिँ फोन गरेर नचलाइदिनु होला पनि भनिसकेको छु। त्यो कारणले तपाईँहरूलाई के गाह्रो पिरो पर्छ भने हाम्रो धनगढी जेसिसका पूर्व अध्यक्षहरू दिग्गज हुनुहुन्छ, यो समाजमा एउटा सकारात्मक रूपमा अगाडि बढ्नुभएको छ, उहाँहरूसँग सरसल्लाह लिनुहोला र धनगढी जेसिस तपाईँहरू सम्पूर्णमा जहिले पनि साथ र सहयोग दिने नै छ भन्ने प्रतिबद्धता पनि जनाउँछु। र आज यो दिवसको दिनमा तपाईँहरू सम्पूर्णलाई शुभकामना छ र तपाईँहरूको कार्यकाल एकदमै राम्रो रहोस् भन्दै धनगढी जेसिसको तर्फबाट म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
मातृ शाखाका अध्यक्षज्यूलाई साथै धनगढी लेडी जेसिसकी अध्यक्षज्यूले संयुक्त रूपमा केक काटेर आजको यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भाइरल हुन्छ फेरि मेरो फोटो आयो भने धेरै पछि लेडिज
त्यही त भन्नुभएको
यो
ह्याप्पी बर्थडे धनगढी लेडिज।
फलोस् फुलोस्।
राम्रो
धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो खै
सरको हो।
काट्छ हजुर, काट्न त हजुर, काट्छ।
खिचिसक्यो।
ए ल ल ल ल समाज धकालो।
पहिले अध्यक्षजीलाई खुवाइदियो।
ल खुवाइदियो।
स्पुन होला नि, मोटा मान्छे त कहीँ पनि नअट्ने, बाँगा बाँगा हुनु। चलाइछु चलाइछु भाउजू।
ल अध्यक्षजीलाई खुवाइदियो।
ल ल ल ल त्यही माथि मैले खुवाइदिनु।
ल सो मच।
ल ल
आइदिसी हजुर कति धेरै धेरै प्लिज।
चाँडो खाइछ न चाँडो खाइछ
दिदी, प्रेसर हाई हुन्छ।
मुखसहित नाक पनि खान तयार भएको छ।
म त
बहिनी चाहिँ ढोका खोल्दैछु त।
अँ भने उसको केमिकलले।
खानु खानु खानु।
कसलाई राखिदिएँ यसमा?
अरू बाँकी
दिदी, निर्मला दिदी, दिनु बाँडेर दिनु त काटेर।
समापन गराइदिउँ।
सङ्गीता म्याम सुन्नु न,
सङ्गीता।
यो मेरो हो, सबैको एउटा
ल।
यो मैले आधा काटेर निकालेँ है।
ए
एउटा कागज दिनुहोस्।
दुइटा दुइटा।
ल 1 गते 5 बजी पुग्नु होला है सबै।
कता?
1 गते।
एएम भन्नु होला, फेरि पिएममा पुग्ला नि फेरि।
ए बिहान दिदी यहाँ सुन्नु, हामीसँग कतिवटा समूह छन्?
हामीले
कति
3 होइन, चार समूह छन् होइन? चार समूहको सबैलाई है इन्भाइट।
बिहान 5 बजे
यहाँ चौरा है दिदी।
पाउँछौँ हामी।
एउटा समूहलाई टी-सर्ट दिने हो अध्यक्षज्यू।
50 पिस तपाईँहरूलाई टी-सर्ट।
नै उहाँहरूको समूहलाई बोलाउँदैछु।
चोराइनु किबोर्डमा पड्क्यो त्यो। एकछिन साथीहरू अहिले आउँछु म। अब चाहिँ यतिकै साथीहरू, अब चाहिँ सिद्धिसकेको छ। अब चाहिँ सिधै त्यो पछितिर मिल्छ साथीहरू। अब
लोकराज जोशी भन, माइनेटमा यहाँ लोकराज पाण्डे लेखेको छ।
साँझतिर मिल्छ। अब जान्छौँ घरतिर पनि। के हेर्छ कि चाहिँ अब उहाँ पनि हुने कि के पो जान्छौँ। अवश्य अब चाहिँ एकछिन साथीहरू, अहिले चाहिँ सिधै त्यो घरतिर पुग्दाखेरि मिल्छौँ। के हेर्छु कि चाहिँ अब हुनु भने के के भयो। एकछिन साथीहरू, अहिले चाहिँ अब सिधै त्यो घरतिर पुग्दाखेरि मिल्छौँ। अवश्य अब मिटिङमा भएको थियो। एकछिन सिधै त्यो थोरै देर चाहिँ मिल्छौँ है। जान्छौँ घरतिर पनि। फाइनली पुग्दा पुगेका छौँ। अब एकछिन साथीहरू त्यो तयार छन्। एकछिन साथीहरू, मोबाइलभित्र राख्छु है। अब जान्छौँ पनि। के हेर्छ चाहिँ अब माथि पनि हुने के के पो जान्छौँ। एकछिन साथीहरू, माथि मिल्छौँ है। त्यो यो भिडियोलाई पनि अब यति नै राखौँ र राम्रो लाग्यो चाहिँ लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। के हेर्छ चाहिँ अब हुनु भने के के भएर सेयर गरिदिनु होला। Thank you so much, bye bye. वैसे अब हेर्छ चाहिँ हुनु भने के के भयो। अब चाहिँ मिल्छौँ।